सनातन भनेको हामी यो सबैलाई ओगटेर बसेको हो नि त।
हामीले पो हिन्दू हिन्दू भन्यौँ, तर खास हामी सनातनी नै हो।
सनातनी हो, किनभने यो हाम्रो समाज हो, यो हाम्रो सिभिलाइजेसन हो। त्यो सिभिलाइजेसनमा समय समयमा व्यक्तित्वहरू निस्किन्छन् जसले नयाँ त्यो फिलोसफी बोकेर आउँछ।
भनेपछि सिभिलाइजेसनमा हाम्रो र उनीहरूको मिल्दोजुल्दो छ।
एउटै सिभिलाइजेसन हो हामीहरू, होइन? यो सबै एकचोटि विचार गरेर हेर्नुहोस् न, यो सबै चिज जोगाउन सक्यो भने हामीले जोगाउनु पर्ने त त्यो हो नि त, त्यो ऊ होइन नि, त्यो एउटा म्याप मात्रै होइन नि त। पोलिटिकली हेर्नु चाहिँ केही गर्नु पर्दैन। तपाईँ सबैभन्दा ठुलो देश आजको दिनमा, यो मात्रै होइन, यो सबैलाई यो ओगटेर जाऊँ न भनेर उहाँसँग काम गर्न पाउने हाम्रो सम्बन्ध के हुन्छ फरेन रिलेसनको तरिकाले होइन? उहाँले इनिसिएटिभ काम राम्रो हो, जसले सुकै गरोस् न, उहाँसँग त्यो क्षमता छ भने गर्नुहोस्। अनि यो अप्रोचबाट जानुपर्ने हुन्थ्यो भनेर हामीले कुरा गरेको थियौँ, होइन? अनि त्यो अचम्म लागेको चाहिँ मलाई के छ भने उहाँहरूको यो अर्ली 1930sतिर डेमोक्रेसी आएको हेर्नुहोस् है। अनि त्यो ठाउँ चाहिँ के भने यता क्याम्बोडिया चाहिँ फ्रेन्चले लिएको थियो। यो जस्तै एउटा खमेरको एउटा एम्पायर सिद्धिसकेपछि त त्यसलाई त्यो एम्पायरलाई कसले सिद्ध्यायो भने आयो, त्यसपछि त फ्रेन्चहरू आए क्याम्बोडियामा। हो, त्यो खमेर एम्पायरकै टुक्रा थियो थाइल्यान्ड पनि।